गएको भदौ 23 र 24 गते भएको जेएनजी विद्रोहले सिर्जना गरेको नयाँ परिस्थिति र अब नयाँ परिस्थिति अनुसार मुलुकको राजनीति कसरी अघि बढ्छ भन्ने विषयमा रहेर हामी संवाद र छलफल गर्ने गर्छौँ। जेएनजी विद्रोह विश्व राजनीतिक इतिहासको एउटा त्यस्तो उथलपुथलकारी परिघटना बन्यो जसले संसारलाई चकित मात्रै बनाएन, नेपाली शासकहरू 24 घण्टामा सत्ताबाट घिसारिएर शिवपुरीको जंगल हुँदै गुन्डुसम्म लुक्न पुगे। यो आफैमा एउटा वीरतापूर्ण र बलिदानीपूर्ण एउटा राजनीतिक परिघटना थियो जहाँ 19 भन्दा बढी युवाले भदौ 23मा बलिदानी गरे। यो बलिदानी त्यत्तिकै थिएन, मुलुकभित्र मौलाएको भ्रष्टाचार र बेथितिको विरुद्धमा उर्लिएको यो विद्रोह थियो र यो विद्रोह पछाडि मुलुकको राजनीति नयाँ परिस्थिति अनुसार निर्माण भइरहेको बेलामा यसले राजनीतिक, सामाजिक, आर्थिक लगायतका धेरै अवयवहरूमा नयाँ तरङ्ग पैदा गरेपछि अब खास गरी नीतिहरूको नीति राजनीतिमा नेतृत्व पुस्तान्तरणको विषय निकै बहसको रूपमा अघि सरेको छ।